चारी भन् झन् बिनाको मन ठुलो कि मन बिनाको झन्। धन्यवाद, यति नै।
सही हो। यो त अशोक दर्जीको भन्छ, अशोक दर्जीको गीत त सुन्दर रहेछ होइन, दामी छ नि अशोक दर्जीको भोइस, खतरा दामी लाग्यो मलाई त भाइको गीत चाहिँ होइन। अब अर्को गीत पनि छ कि नै त्यस्तो
त्यस्तो त छैन।
लोकगीत आउँछ कुनै?
है,
लोकगीत अहिले एकदम चलेको लोकगीत कुन छ यसो?
त्यो त अहिले त ममा ठ्याप्पै हेरेको छैन, एकपल्ट भयो। त्यही पनि हिजो कि अस्ति एकचोटि हेरेको थिएँ,
कुन गीत?
गीत त हेरेन, युट्युब हेरेको थिएँ।
कुन गीतहरू?
त्यो पुरानै हो, त्यही पनि एउटा छोटो मिठो भन्छु।
सुनाउनु त ल हल्का, ल सुनिदिउँ न फास्ट।
टाढा भए पनि तरी तरी टाढा भए पनि के पो थियो ठ्याक्क हान
टाढा भए पनि मेरो माया गाढा छ नि,
भए पनि माया छ नि कुरा होइन के टुक्कै हान कि।
फुल होइन प्रिय काँडै काँडामा रमाउला नि। ए होइन, सही हो।
हो
भनेपछि गीत अलि यसो सिकेर आएको छु चाहिँ होइन, यसो गाउनु पऱ्यो। आज चाहिँ यहाँ भाइलाई भेटेर खुसी लाग्यो। भिडियो हालिदिउँ होइन युट्युबमा?
हुन्छ हुन्छ, केही छैन।
केही छैन, भिडियो हालिदिन्छु मैले युट्युबमा। अनि त्यसपछि फेरि अरूलाई पनि भन होइन, मैले गीत गाएको छु यस्तै राजीव कार्की युट्युब च्यानलमा भन, अनि त्यसपछि आउँछ है त।
हस्
आजलाई यति गरिदिउँ है त ल।
हस्।
युट्युबर बन्छु अब भनेर क्यामेरा पक्रेको भाइ चाहिँ आज लाउरे हुन्छु भनेर पुरै जिम गर्दै रहेछ यतातिर होइन, हल्का जिमभन्दा पनि एक्सर्साइज गर्दै रहेछ। एक्सर्साइज पनि यस्तो कि पुरै डेन्जर खालको। लास्टै छिटो रात पर्दो रहेछ अहिले त होइन। अनि अस्ति त के म त अब युट्युबर बन्ने हो भनेर क्यामेरा पनि एकछिन लिएको थियौ त, अनि अहिले फेरि लाउरे बन्ने हुन्छ भने। नाम के अरे तिम्रो?
नेत्र
अलि राम्रोसँग भन न।
नेत्रबहादुर थापा छेत्री पराजुली
नेत्रबहादुर छापा छेत्री पराजुली अरे, लामो रहेछ त नाम त। अनि त्यति लामो नाम पनि हुन्छ नेत्रबहादुर छापा छेत्री पराजुली।
हुन्छ।
क्यामेरामा नआउनु तिमी? हँ, नेत्रबहादुर छापा छेत्री पराजुली भनेपछि त धेरै जात समेट्यो नि त अनि।
खासमा थापा पराजुली हो, पराजुली भएपछि छेत्रीतिर
पराजुली छेत्री। अस्ति त अनि युट्युबर बन्छु भन्थ्यौ त फेरि, अनि थाहा छ युट्युबको बारेमा?
हल्का हल्का।
के थाहा छ युट्युब भनेको के हो?
युट्युब भनेको एउटा चञ्चल हो, एउटा मतलब न्युजहरूका लागि, पढाइका टिपहरूका लागि, यस्तै यस्तैका लागि युट्युबर हुन्छ
के हो? युट्युब भनेर फेसबुक एउटै हो क्या?
होइन।
किन होइन, एउटै हो भन्छ नि त अनि।
एउटै त हो, तर फेसबुकमा धेरै जस्तो आफ्नो उसका आफ्नो फोटोहरू सेयर गर्न पाइयो भने युट्युबमा चाहिँ समाचार यस्तै यस्तै हाल्न पाइयो।
सही हो भनेपछि भाइले भनेको चाहिँ फेसबुक र युट्युब चाहिँ एउटै होइन अरे। किन फोटो हाल्न मिल्छ त युट्युबमा नि?
मिल्न त मिल्छ,
अनि एउटै भयो त अनि
त्यो नि हो।
होइन? भनेपछि लाउरे बन्ने चाहना हो?
हो
सही हो कि सिङ्गर बन्ने हो?
मलाई सिङ्गर त त्यति मन पर्दैन, त्यही पनि चुन्चु कहिलेकाहीँ
अस्ति भिडियो हालेको त कति 100 कतिजनाले हेरेछन्, तिमीले त कमेन्ट गरिराखेको थियौ होइन? अनि आफ्नै मोबाइल छ तिम्रो?
छ, यहाँ त छैन हालमा।
खै मोबाइल कहाँ छ त? ए घरै छोडिदिने, घरमा मात्रै चलाउने हो? भाइले चाहिँ घरमै मोबाइल छोड्ने, लिएर चाहिँ नहिँड्ने गर्दो रहेछन् होइन। कुन मोबाइल हो? राम्रै मोबाइल हो?
है
कुन?
च्यामचुम।
के अरे?
च्यामचुम।
च्यामचुम सामसुङको?
अँ।
ए सही हो। भनेपछि गीत सित सिङ्गरतिर चाहिँ नलाग्ने?
अँ।
गीत गाउनु त आउला नि यसो हल्का?
नै आउँदैन।
किन गीत गाउन आउँदैन कुनै नि? एउटा कुनै अहिले नेपाली चलेको एउटा गीत आउँदैन कुनै पनि?
अँ।
एउटा केही त आउला नि त गीतको यसो।
गीत त सुनेको छु तर त्यति इन्ट्रेस्ट छैन म।
इन्ट्रेस्ट छैन। मोबाइलमा त होला नि त गीतहरू, कि युट्युबमा हो?
युट्युबमा।
वाइफाई छ घर?
अँ।
सही हो। 8मा पढ्ने भनेपछि त लाउरे हुनको लागि हल्का एक्सर्साइज गरिदिएछ।
अँ।
के खुलाबाट लड्ने हो क्या?
हजुर।
के लाउरे भएपछि केमा कुन डिपार्टमेन्टमा काम गर्ने लाउरे भएपछि? बन्दुक चलाउने हो कि?
त्यही भन्नु।
बन्दुक चलाउन आउँछ त नि?
अहिले त म चलाएको छैन कि, त्यही पनि पिक्चर पिक्चरै जानेर नि।
तालिम गरेपछि होइन? सही हो। गीत गाउन आउँदैन केही पनि? एउटा गीत गाएर सुनाइदिनु पर्लो।
गीत त आउँदैन,
जस्तो भयो नि एउटा।
कुनै नै आउँदैन।
एउटा गीत गाउन आउँदैन? कहाँ हुन्छ त्यसरी? अस्ति भिडियो हेर्दा कस्तो दामी लाग्यो कि के लाग्यो?
दामी लाग्यो।
ह्याप्पी भौ?
अँ।
किनकि नराम्रो थिएन नि त अहिले त्यस्तो त्यहाँ।
हो।
सही हो। अरू पनि थाहा पायो भने चाहिँ नेत्र भिडियोमा आयो भनेर है।
अँ।
तर त्यति चलेन कि, अझै आगो बल्न पर्ने त होइन।
हो क्या चाहिँ।
यो कुन ठाउँमा अरे ठ्याक्क? ठुल्डीमा बसिरहँदाखेरि गाइज होइन। जाने र घर अब?
अब एकछिनमा यसो हावा खाँदा।
संजोग त गयो क्या। बस बस यहाँ। गीत गाउन भनेपछि पटक्कै नआएको। एउटा गीत त गाइदिनु पर्ने हो कि जस्तै भयो नि।
एउटामा सुन्न सुने त छ्याप्प काम नै त आउँदैन।
लोकगीत कि कुन?
यतै लोकगीत सुन्न त सुने त छ्याप्प मुखमा आउँदैन, त्यही हो।
ए भनेपछि एउटा गीत चाहिँ सुन्नै पर्यो। यति भनेपछि सुन्न सुनेको रहेछन्। कुनै एउटा यसो अहिले चलेको चाहिँ के भन्ने गीत छन् नि त अहिले त, रेलै सलल भन्ने एकदम फेमस गीत छ। त्यसपछि अरू अरू के के छन्, एउटा गीत चाहिँ गाइदिनु पर्यो, सबैले सुन्छन् नि। अरू बेला गीत गाएको कहिले?
अँ नै।
अरू नाच्न चाहिँ?
नाच्न नै आउँदैन।
नाच्न गान भनेपछि रहन्छ फेरि भन्छ होइन।
अँ।
एउटा कुनै गीत चाहिँ गाइदिनु पऱ्यो, एउटा कुनै यसो लोकगीत एउटा एक टुक्का भयो नि यसो सम्झेर ल एउटा ल।
ठ्याक्क अहिले त आएन।
कुन चाहिँ कुनै पनि आउँदैन, एउटा चलेको गीत गाइदियो नि एउटा कुनै।
एउटा त ताने थिएँ, ठ्याक्क पेटमा आयो मुखमा आएन।
के नाम? के गीत हो?
के थियो नामै आएन कि दिमागमै।
कस्तो नआउने, एउटा गीत त गाउनै पर्यो अब यहाँ सुन्नै सुन्छन् सबैले। यसो सोचेर हल्का कुन चाहिँ गाउँछ ल भन त?
ल एउटा गीतै गाउँथेँ ल।
कुन चाहिँ गीत?
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
त्यो त उसको हो नि त, के अरे अशोक दर्जीको होइन? ल सुनाउ त ल। ल एउटा।
टुक्क मात्रै भन्थेँ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी उडी ए चारी फन, आकाशैमा उडी उडी ए चारी फन, धन बिनाको मन ठुलो कि मन बिनाको धन। धन्यवाद, यति नै।
सही हो। यो त अशोक दर्जीको भन्छ, अशोक दर्जीको गीत त सुन्दर रहेछ होइन? दामी छ नि अशोक दर्जीको भोइस, खतरा दामी लाग्यो मलाई त भाइको गीत चाहिँ होइन। अब अर्को गीत पनि छ कि नै त्यस्तो?
त्यस्तो त छैन
लोकगीत आउँछ कुनै?
है।
लोकगीत अहिले एकदम चलेको लोकगीत कुन छ यसो?
त अहिले त ममा ठ्याप्पै हेरेको छैन, एकपल्ट भयो। त्यही पनि हिजो कि अस्ति एकचोटि हेरेको थिएँ।
कुन गीत?
गीत त हेरेन, युट्युब हेरेको थिएँ।
कुन गीतहरू?
त्यो पुरानै हो, त्यही पनि एउटा छोटो मिठो भन्छु।
सुनाउनु त ल हल्का। ल सुनिदिउँ न फास्ट।
टाढा भए पनि चली चली टाढा भए पनि के पो थियो ठ्याक्क हान।
टाढा भए पनि मेरो माया गाढा छ नि।
फुल होइन के टुक्कै हान कि।
फुल होइन प्रिय काँडै काँडामा रमाउला नि। ए होइन, सही हो। भनेपछि गीत अलि यसो सिकेर आएको छु चाहिँ होइन, यसो गाउनु पऱ्यो। आज चाहिँ यहाँ भाइलाई भेटेर खुसी लाग्यो। भिडियो हालिदिउँ होइन युट्युबमा?
हुन्छ, केही छैन।
केही छैन, भिडियो हालिदिन्छु मैले युट्युबमा। अनि त्यसपछि फेरि अरूलाई पनि भन होइन, मैले गीत गाएको छु यस्तै राजीव कार्की युट्युब च्यानलमा भन, अनि त्यसपछि आउँछ है त। आजलाई यति गरिदिउँ है त ल।
हस्।